Good morning, DXN.
जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै हाम्रो चाहिँ यस जुम मिटिङमा अत्यन्त उपस्थित भएर हामीलाई सल्लाह सुझाव सुरुदेखि नै म प्लेटको सल्लाह सुझाव र मलाई एकदमै गर्नुहुने हाम्रो एसआर धनबहादुर गुरुङ सर, त्यस्तै एसआर सावित्री ओस्ती म्याडम प्रति म धेरै धेरै धन्यवाद, म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। उहाँले हाम्रो डिएक्सन राम्रो डिएक्सन चलाएर हाम्रो एउटा जुम कसरी सञ्चालन गर्ने भन्ने एउटा उदाहरण प्रस्तुत गरेर आज हामीलाई एउटा जुमको एउटा अभ्यास बनाइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा अत्यन्त अनन्य मित्र, एउटा हामी चाहिँ एकदम आत्मीय, एउटा भावनात्मक रूपमा पनि हामी एकदमै चाहिँ जोडिएका छौँ। यो परिवारप्रति एकदमै चाहिँ यहाँहरूलाई धन्यवाद। त्यस्तै मेरो मेन्टर, मलाई एकदमै साथ सपोर्ट गर्नुहुने, मलाई हर हमेसा सपोर्ट गर्नुहुने क्युएसए हाम्रो चाहिँ कोपिला बस्याल म्याडम हुनुहुन्छ। उहाँलाई पनि मैले धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँलाई पनि धेरै धेरै, उहाँको स्वास्थ्य स्थिति थोडा यतिखेर ऊ भएको हुनाले अब रेस्टमा हुनुहुन्छ, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु र उहाँलाई छिट्टै नै हामीलाई सन्चो भएर उहाँलाई भिडियोमा देख्न पाउनेछौँ भन्ने आशा गरेको छु। त्यस्तै मलाई यस डिएक्सन प्लेटफर्ममा आएर आज मलाई एउटा डिएक्सन प्लेटफर्ममा QSA qualified star agent or star distributor बनाउनमा सहयोग गर्नुहुने मेरा सम्पूर्ण बिजनेस पार्टनरप्रति पनि म धेरै धेरै उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु। उहाँ बिना म यो चाहिँ सफल हुने थिइनँ। उहाँहरूलाई चाहिँ धेरै नै हृदयदेखि उहाँहरूलाई धन्यवाद छ। त्यस्तै हाम्रो यस नेपालमा डिएक्सन प्लेटफर्म ल्याउनु हुने हाम्रो चाहिँ नेपालको न्यू विवेक इन्टरप्राइजेसको संस्थापक हाम्रो चाहिँ डाक्टर भीमसेन गुरुङ सरप्रति पनि म चाहिँ धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँ आदरणीय हुनुहुन्छ। हामीलाई चाहिँ यो विशाल प्लेटफर्म ल्याएर हामी एउटा इन्टरनेसनल बिजनेसम्यान बनाउनको लागि उहाँले चाहिँ ठुलो योगदान गर्नुभएको र हामीलाई हर हाम्रो चाहिँ गाउँ गाउँमा, सहर सहरमा स्टकिस डिएक्सनको बिजनेस स्टकिसहरू प्रदान गरेर हामीलाई चाहिँ सहज तरिकाले हामीले व्यवसाय गर्न र हाम्रो एउटा स्वास्थ्य समृद्धि र खुसीको लागि हामीले काम गर्न सफल भएका छौँ। यो एउटा चाहिँ स्वास्थ्यवर्धक एउटा चाहिँ अर्ग्यानिक प्रोडक्ट भएको हुनाले कतिपय एउटा स्वास्थ्य लाभको हिसाबले प्रयोग गर्नुभएको छ भने त्यो स्वास्थ्य लाभ गर्दै जाँदा जाँदै हामीले चाहिँ यसलाई एउटा मल्टिलेभल मार्केटिङ बिजनेसको रूपमा पनि परिणत गरेर आज विश्वमा एउटा नाम कमाउन सफल हुनुभएछ। एउटा क्राउन एम्बेसडर जस्तो गरिमामय पदमा पुग्नु सफल हुनुभएका हाम्रो क्राउन एम्बेसडर मिनाराम खड्का र उहाँको धर्मपत्नी पूजा खड्का, साथै हाम्रो दोस्रो क्राउन एम्बेसडर हाम्रो सावित्री सुनार र पूर्णबहादुर सुनुवार सरप्रति पनि मैले धेरै धेरै सम्मान र उहाँहरूलाई मैले चाहिँ एकदमै चाहिँ हृदयदेखि नमन भन्न चाहन्छु। उहाँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एउटा उदाहरण देखाइदिनु भएको छ। नेपालको लागि एउटा अत्यन्त एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। विश्वले उहाँलाई चाहिँ चिनेको छ। त्यसैमा पनि मिनाराम खड्का त विश्वको एउटा कान्छो उमेरमा एउटा सानो भनौँ न संसारको एउटा कान्छो क्राउन एम्बेसडरको रूपमा पनि उहाँ चाहिँ परिचित भएर हामीलाई चाहिँ एउटा विश्वमा चिनाउन सफल हुनुभएको छ। उहाँको पछ्याउँदै अरू धेरै हाम्रो चाहिँ अग्रज ग्रेट लिडरहरू क्राउन एम्बेसडरको लाइनमा हुनुहुन्छ भने हामी पनि उद्देश्य के लिनु उडी छुरुचन्द्र एक भने जस्तै हामीले पनि त्यही उद्देश्य लिएर उहाँहरूको पछि पछि लाग्दैछौँ, सिक्दैछौँ, सिकाउँदैछौँ। आज त्यसैको सिलसिलामा म एउटा सिक्ने क्रममा यहाँहरू समक्ष उपस्थित हुन पाएको छु। मलाई एकदम गौरव महसुस भएको छ। हामी एउटा परिवारमा बसेर एउटा सिक्ने सिकाउने, हजुरले जानेको कुरा मैले सिक्ने र मैले जे जति जानेको छु यस प्लेटफर्ममा आएर सिकेका कुराहरू अथवा मेरो जीवनमा भोगेका कुराहरू, देखेका कुराहरू र मैले जानेका कुराहरू हजुरहरूसँग सेयर गर्न पाउँदाखेरि मैले अत्यन्त गौरव महसुस गरेको छु। त्यस्तै म चाहिँ यस डिएक्सन प्लेटफर्ममा आबद्ध भएर म चाहिँ करिब करिब 10 महिना मेरो चाहिँ पुरा हुँदैछ। म चाहिँ यहाँ आबद्ध भएको मलाई एकदम खुसी लागेको छ। मैले यत्रो विधि परिवार, यत्रो ठुलो परिवार मैले प्राप्त गरेको छु। सबैमा म एउटा एकअर्कामा परिचित हुन पाएको छु। म आफ्नो एउटा स्वास्थ्य बन्न पाएको छु। म पनि एउटा स्वास्थ्य अलिकति बिग्रेको कारणले यो डिएक्सन प्लेटफर्ममा आबद्ध भएको हुनाले मैले प्रोडक्टहरू युज गर्दै जाँदा मैले चाहिँ आफ्नो स्वास्थ्यलाई सुधार गर्दैछु र बाँकी दिनमा मैले आफ्नो स्वास्थ्यलाई पूर्ण रूपमा एउटा चाहिँ निरोगी हुनेछु भन्ने मैले विश्वास पनि लिएर म निरन्तर अघि बढिरहेको छु। त्यसैको सिलसिलामा यो बिजनेसलाई यो एउटा म खाँदै जाँदा म चाहिँ भनौँ न यो उमेरमा जब म एउटा रिटायर लाइफ, मैले एउटा 60 वर्ष पुगेर मैले जीवनमा धेरै नै उतार चढाव मेरो जीवनका भनौँ न एउटा 60 वसन्त पार गर्दाखेरि मैले चाहिँ धेरै कुराहरू एउटा सिक्ने मौका पाएँ। यस्ता मल्टिलेभल मार्केटिङ बिजनेसहरू पनि अब दुई तिनवटा बिजनेसहरूमा पनि आबद्ध भइयो। त्यस्तै हो, मल्टिलेभल मार्केटिङ बिजनेसहरू भनेका कतिपय एउटा संस्थापकहरूले अलिकति राम्रो चाहिँ नीति नियम नपुर्याउँदाखेरि, राम्रोसँग नगरिदिँदाखेरि कतिपय बिग्रेका हुन्छन् भने, तर हाम्रो चाहिँ दातुक डाक्टर लिम्सियोजिनले यति राम्रो मेहनत गरेर, यति राम्रो चाहिँ गरेर यसलाई एउटा अन्तर्राष्ट्रिय वान वर्ल्ड वान मार्केट विश्वभरि नै एउटा आफ्नो चाहिँ आफ्नो प्रभुत्व जमाउन र एउटा चाहिँ सबै विश्वका एउटा 8 अरबभन्दा बढी जनसङ्ख्यालाई स्वास्थ्य समृद्धि र खुसी दिने अभियानमा लाग्नु भएको छ। उहाँले कुनै कसर पनि आफू चुक्ने काम कहीँ पनि गर्नुभएको छैन। अहिले हामी जो छौँ डिएक्सनमा आबद्ध भएको व्यक्तिहरू हामी अत्यन्त भाग्यमानी छौँ। जो पहिल्यै लाग्नुभयो र उहाँहरू चाहिँ एउटा हाम्रो अग्रज ग्रेट लिडर बन्नुभयो, क्राउन एम्बेसडर बन्नुभयो, अहिले डायमन्ड हुनुहुन्छ, कोही क्राउन डायमन्ड हुनुहुन्छ, कोही चाहिँ ट्रिपल डायमन्ड हुनुहुन्छ, कोही भाग्यमानी हो समयमा उहाँहरूले बुझ्नुभयो, लाग्नुभयो। आज उहाँहरूको भविष्य एकदमै उज्जवल छ। आशा छ हामी पनि अहिले बल्ल सुरुवात गर्दैछौँ। कतिपय भने कतिपय हाम्रो चाहिँ अलरेडी इन्टरनेसनल लिडर बनिसक्नु भएको छ। उहाँहरू अगाडि अगाडि हामी पनि उहाँहरूलेबाट सिक्दै हामी पनि पछाडि पछाडि हामी चाहिँ पनि लाग्नेछौँ र हाम्रो गन्तव्य एउटै हुनेछ, हाम्रो उद्देश्य एउटै हुनेछ र हामी जाने ठाउँ एउटै हुनेछ। हाम्रो उद्देश्य भनेको स्वास्थ्य, समृद्धि र खुसी र स्वतन्त्रता नै हो। त्यसकारण यी चिज प्राप्त गर्नको लागि एउटै प्लेटफर्म भनेको डिएक्सन हो। यो खाँदै जाँदा, लाउँदै जाँदा र प्रयोग गर्दै जाँदा र आफूले जानेका कुरा अर्कालाई बताउँदै जाँदा हामी चाहिँ त्यो उद्देश्यमा पुग्न अवश्य पनि सफल हुनेछौँ भन्ने मैले विश्वास लिएर म अनवरत रूपमा यो 10 महिनादेखि मैले चाहिँ रात दिन मैले कुनै नभनिकन म पूर्ण रूपमा, पूर्णकालीन रूपमा यसैमा आबद्ध भएर म चाहिँ लागिराखेको छु। त्यसकारण मलाई एकदम गौरव महसुस गरेको छु। त्यसकारण सबैले आफ्नो एउटा चाहिँ इन्टायर टिमलाई कसरी हुन्छ मोटिभेसन गर्दै आफू पनि डिमोटिभेट हुनबाट बचेर जहिले पनि एउटा उच्च एउटा सकारात्मक सोचका साथ जो हाम्रो चाहिँ एउटा डिएक्सनको लोगोले पनि भनेको छ, उदाउँदो सूर्य सकारात्मक सोच वनस्पति एउटा चाहिँ पानीको सतह सबैमा समानताको रूपमा हामीलाई चाहिँ जो हामीले प्राप्त गरेको छौँ त्यो चिजलाई हामीले महसुस गर्दै हामीले चाहिँ त्यही एउटा आदर्शलाई हामीले चाहिँ अगाडि सम्झेर अगाडि बढ्यौँ भने अवश्य पनि हामी सफल होइन्छ। हामी ठुलो भएर होइन, घमण्ड गरेर होइन, सबैलाई इज्जत गर्दै, सबैलाई सम्मान गर्दै, सबैलाई चाहिँ अगाडि बढाउने र सबैलाई माथि उठाउने भावनाले हामी अगाडि बढ्यौँ भने अवश्य पनि सफल होइन्छ भन्ने मेरो एउटा पूर्ण विश्वास छ। यो विश्वास सायद हजुरहरूको पनि त्यही नै होला भन्ने मैले चाहिँ विश्वास लिएको छु। अब खास गरी मैले चाहिँ यो यहाँ आएर के प्रोडक्ट मेरो एउटा भनौँ न हामीले गर्ने भनेको त एक्सपिरियन्स सेयरिङ नै हो र मैले चाहिँ मलाई अलिक समस्या थियो, एउटा पोस्टेजको समस्या थियो, मलाई एलर्जीको समस्या थियो, जो एउटा हड्डी खिएको आफ्नो चाहिँ एउटा कम्मर दुखाइ थियो, ती दुखाइलाई अथवा त्यो समस्याहरूलाई मैले चाहिँ के खाएर मलाई आराम भयो त भन्ने कुरा हजुरहरूलाई मैले बताउन एकदम जरुरी छ। ब्ल्याक कफी, टुथपेस्ट, आरजिजिएल र मैले मरिन्जी जुस प्रयोग गरेँ। त्यसले मलाई के भयो भन्दा अब मरिन्जी जुसको काम के हो भन्ने कुरा त हजुरहरूले धेरै नै सुनिराख्नु भएको छ, दैनिक रूपमा हामीले त्यो सुनिराखेका छौँ। यसको काम भनेको हाम्रो क्विक, हाम्रो पेन रिलिभर हो र एउटा रगतलाई एउटा चाहिँ शुद्धिकरण गर्ने प्रमुख काम भएकोले त्यसले धेरै नै एउटा राम्रो काम गर्छ। त्यस्तै आरजिजिएलले हाम्रो शरीरमा भएको टक्सिन विषाक्त पदार्थलाई शरीरबाट निकाल्ने र चाहिँ एउटा जिएलले हाम्रो शरीरमा भएका एउटा भनौँ न त्यो टक्सिन निकालेपछि र त्यही अनुसार त्यसलाई मैले प्रयोग गरिराखेको छु। अझै पनि मैले चाहिँ आरजिजिएल मैले खाइराखेको छु। त्यस्तै एउटा जो मेरो हड्डीको समस्या थियो, दुखाइ थियो, त्यसलाई मैले स्पाइरुलिना र साथमा मैले कोडिसेप युज गरेँ। त्यो गर्दै जाँदाखेरि अहिले मेरो त्यो दुखाइ छैन। र साथसाथै मलाई एउटा पोस्टेजको समस्या थियो, त्यो खाँदै जाँदाखेरि मेरो त्यो पोस्टेजको समस्या पनि केही राम्रो भएको छ। करिब करिब मेरो 90% राम्रो भएको मैले महसुस गरेको छु। अझै पनि पुरै क्लियर भएको छैन, किनभने समय पनि हाम्रो यो प्रोडक्टहरूले हामीलाई चाहिँ पूर्ण रूपमा एउटा क्युर गर्नको लागि एउटा चाहिँ हामी डिटक्सिफिकेसन गरेर हामी पूर्ण रूपमा हुनको लागि पनि 1.5 देखि 2 वर्ष अथवा 3 वर्ष लाग्ने भएको हुनाले मेरो 1 वर्ष पनि भएको छैन यो प्रोडक्टहरू युज गर्दै जाँदाखेरि। र मलाई धेरै राम्रो भएको हुँदा आशा छ म चाहिँ 1-1.5 वर्षमा म पूर्ण रूपमा ठिक भएको हजुरहरू समक्ष ठिक भएँ भनेर भएपछि म हजुरहरूलाई सेयर गर्नेछु। अब रह्यो, अब म चाहिँ एउटा खास गरी हामीले चाहिँ यो बिजनेसमा लागेर हाम्रो उद्देश्य भनेको एउटा स्वास्थ्य, समृद्धि र खुसी। स्वास्थ्य त हामीले चाहिँ यो खाएपछि हामी स्वास्थ्य पाइने भइयो। अब समृद्धि कहाँबाट पाइन्छ भन्दाखेरि जब हामी एउटा चाहिँ यसमा जस्तो P1, P2, P1 भनेको प्रोफाइल, P2 भनेको प्रोडक्ट र P3 भनेको प्लान। मैले आज धेरै चाहिँ यहाँ प्रोडक्ट र प्रोफाइलको बारेमा धेरै कुरा आइराखेको हुनाले मैले प्लानको बारेमा केही भनौँ न मैले जानेका कुराहरू मैले यहाँहरू समक्ष मैले चाहिँ राख्न गइराखेको छु। खास गरी 18 वर्ष पुरा भएको नेपाली नागरिकले यो डिएक्सन कम्पनीमा एउटा डिस्ट्रिब्युटर आइडी र यसमा चाहिँ आबद्ध हुन पाउँछ। त्यसको लागि दुईटा फोटो र दुईटा नागरिकताको कपी चाहिन्छ।
अनि त्यस आफ्नो बाउ बाजे र ठेगाना त भइहाल्छ हैन, त्यो बाबाको नाम हुन्छ भने बाजेको नाम चाहिँ पनि चाहिन्छ। हाम्रो तीन पुस्ते भर्नको लागि बाजेको नाम पनि चाहिन्छ र हाम्रो चाहिँ पुरा ठेगाना तीन पुस्ते ठेगाना भर्नुपर्ने हुँदाखेरि बाजेको नाम पनि, बाजे भनेको हजुरबुवा, हजुरबाको नाम पनि चाहिन्छ। त्यति गरेपछि हामीले चाहिँ एउटा पेपरमा हामीले चाहिँ डिएक्सनको इङ्ग्लिसमा हामीले चाहिँ फर्म भर्छौँ भने, एकै सेकेन्ड म त्यो सेयर गर्न चाहन्छु। मैले यहाँ फर्म पनि लिएरै हिँड्छु झोलामा। कोही पनि डिस्ट्रिब्युटर बनाउनु पर्यो, आफ्नो चाहिँ बिजनेस पार्टनर जोड्नु पर्यो भने पनि मैले फर्म साथमै लिएर हिँड्छु। यसमा हजुरहरूले देख्नुभएको छ होला, मैले चाहिँ यसमा यो पहिलो लाइनमा हामीले चाहिँ सबै इङ्ग्लिसमा क्यापिटलमा भर्नुपर्छ, सबै क्यापिटलमा भर्नुपर्छ। यहाँ चाहिँ पहिलो रोमा नाम भयो, अनि त्यसमा चाहिँ यो मेल हो कि फिमेल, अब यसमा चाहिँ टिक लगाउनुपर्छ। यता गएर म्यारिड हो कि अनम्यारिड हो, सिङ्गल हो कि म्यारिड हो, त्यसमा चाहिँ टिक लगाउनुपर्छ। यसमा चाहिँ डेट अफ बर्थ, यो खानामा सिटिजनसिप नम्बर, यसमा चाहिँ नेसनालिटी भनेको नेपाली भनेर चाहिँ लेख्नुपर्छ है। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ सिटिजनसिप नम्बर लेख्नुपर्छ भने यहाँ चाहिँ नाम, फादर नेम लेख्नुपर्छ। यसमा चाहिँ पोस्टल एड्रेस, यहाँ चाहिँ अहिले जहाँ छ त्यहाँको, कसैको हाम्रो चाहिँ अब नागरिकतामा एउटा एड्रेस हुन्छ भने अहिले हामी बसोबास गरेको ठाउँ एउटा हुन्छ, त्यसकारण हामीले चाहिँ यहाँ तल्लो खानामा पनि बसोबास अहिले गरिराखेको ठाउँको पनि लेख्नुपर्छ। त्यस्तै हाम्रो स्पोज भनेको अब श्रीमान छ भने श्रीमतीको, श्रीमती छ भने श्रीमानको, एप्लिकेन्ट जो छ त्यसको चाहिँ आफ्नो स्पोजको नाम लेख्नुपर्छ। अनि त्यसपछि चाहिँ अब आफ्नो बेनिफिसरीको भनेको हकवाला, बेनिफिसरी भनेको हकवाला, त्यो हकवालाको पनि नाम हामीले चाहिँ लेख्नुपर्छ। र हामी त्यसपछि चाहिँ यहाँ हाम्रो को हो इन्ट्रोड्युसर डिटेल, आफूलाई कसले चाहिँ इन्ट्रोड्युस गराएको हो त्यो इन्ट्रोड्युसरको डिटेल चाहिन्छ। जस्तो यहाँ नाम लेख्नुपर्छ भने इन्ट्रोड्युसर आइडी लेख्नुपर्छ। त्यति गरेपछि हेरियो एप्लिकेन्ट सिग्नेचर भनेको ठाउँमा एप्लिकेन्टले सिग्नेचर गर्नुपर्छ। र यहाँ चाहिँ स्पोन्सर इन्ट्रोड्युसर सिग्नेचर, यो पान्नाको काम यति नै हो। यति चाहिँ पूर्ण रूपमा एकदम क्लियर एउटा अल्फाबेटिक उसबाट क्यापिटल लेटरमा लेखेर हामीले चाहिँ यो तयार गर्नुपर्छ। र यहाँ एउटा फोटो टाँस्नुपर्छ, यहाँ फोटोको ठाउँ छ, फोटो टाँस्नुपर्छ भने अर्को यो सम्झौता पत्र छ हाम्रो, यो नेपाल सरकार र हाम्रो चाहिँ डिएक्सन कम्पनीको प्रतिनिधि new Vivek enterprises, new Vivek enterprises यो प्रथम पक्ष हुन्छ, हामी चाहिँ दोस्रो पक्ष हुन्छ है, हामी एप्लिकेन्टहरू दोस्रो पक्ष हुन्छ। र हामी चाहिँ दोस्रो पक्षले यहाँ चाहिँ प्रथम पक्ष न्यू विवेक इन्टरप्राइजेस भयो भने दोस्रो पक्ष हामी भएको हुनाले हाम्रो यहाँ हजुरबाको नाम चाहिन्छ, फलानाको नाति अथवा नातिनी होइन, अथवा बुहारी अथवा अब यो फलानुको छोरी होइन, बुहारी, र जिल्ला गाउँपालिका कुन हो, वडा नम्बर होइन, कति वर्षको भयो र फलानाको नाम, जो एप्लिकेन्टको नाम हुन्छ। र यहाँ चाहिँ तल ठेगाना हुन्छ अनि टेलिफोन नम्बर, इमेल एड्रेस, यति चाहिँ हामीले यो पान्नामा भर्नुपर्छ है। हजुरहरूलाई म यो चाहिँ उ गर्छु, हजुरहरूले फर्म हेरेर यसलाई चाहिँ हजुरहरूले भर्न सक्नुहुन्छ है। विदेशमा यो हुँदैन, नेपालको हकमा मात्रै यो हुन्छ। विदेशमा अब कतिपय अनलाइन हुन्छ भने विदेशमा के छ भन्ने कुरो मलाई त्यति जानकारी नभएको हुनाले नेपालको बारेमा मैले तपाईँहरूलाई बताइराखेको छु। अनि अर्को कुरा यो पछाडिपट्टि छ, यहाँ चाहिँ दुईजना साँची पनि चाहिन्छ, दुईजना साँची चाहिन्छ, साँचीको नाम, अनि त्यहाँबाट गएर यहाँ चाहिँ कति वर्षको भयो, उसको चाहिँ वडा नम्बर, कुन वडामा बसोबास गर्छ, कुन जिल्लाको हो अथवा कुन गाउँपालिकाको हो, उहाँको दुईजनाको त्यो साँची पनि चाहिन्छ। र दोस्रो पक्षबाट चाहिँ आफूले सिग्नेचर गर्नुपर्छ। यति गरेपछि अनि फोटो चाहिँ एउटा फोटो चाहिँ यहाँ टाँस्नुपर्छ, दुईटा मध्ये एउटा फोटो यो यसमा टाँसियो भने यहाँ टाँसियो भने अर्को फोटो हामीले चाहिँ यहाँ टाँस्नुपर्छ। किनभने हरेक कुरा आफ्नो काम आफैले गर्नुपर्छ, अफिसमा लगेर अफिसले गरिदिन्छ भनेर पनि हुन्न, सिक्ने कुरा आफूले चाहिँ सिक्नुपर्छ। यो तरिकाले हामीले चाहिँ फर्म भर्नुपर्छ है। अब फर्म भरियो, अब फर्म भरेपछि हामीलाई चाहिँ 9 डिजिटको अफिसले हामीलाई चाहिँ आइडी नम्बर दिन्छ है। जस्तो नेपालमा हो भने मेरो चाहिँ आइडी नम्बर हो 192256373। त्यस्तै 9 डिजिटको नम्बर हजुरहरूले त्यस्तै पाउनुहुनेछ। पाएपछि तपाईँले त्यही दिनबाटै, जब तपाईँले आइडी पाउनुभयो त्यही दिनबाटै तपाईँले पहिलो कुरा त तपाईँले इन्टरनेसनल लाइसेन्स पाउनुभयो, दोस्रो कुरो तपाईँले चाहिँ एउटा बिजनेस आइडी पनि पाउनुभयो तपाईँ एउटा, अनि अर्को कुरा तपाईँले अर्को बिजनेस सुरु गर्न पनि सक्नुहुने भयो। तपाईँले त्यहाँबाट प्रोडक्ट किन्न पनि सक्नुभयो आफ्नो नाममा, र तपाईँले चाहिँ अर्कोलाई जोइन गर्न नि पाउनुभयो, र तपाईँले चाहिँ आफ्नो प्रोडक्ट किनेर सेल गर्न पनि सक्नुभयो। तपाईँको बिजनेस स्टार्ट भयो, तपाईँ हाम्रो है, तपाईँ हाम्रो बिजनेस। जब बिजनेस स्टार्ट भएपछि हामीले प्रोडक्ट किन्छौँ है। प्रोडक्ट किनेपछि जब हामीले प्रोडक्ट किन्छौँ भने मिनिमम हामीले 1200 पिबीको, हुन त हामीले एउटा कफी किने पनि, एउटा टुथपेस्ट किने पनि, अथवा एउटा चाहिँ जिमिट किने पनि हाम्रो पिबी त आउँछ। जस्तो जिमिट किन्यो भने 40 पिबी आउँछ, एउटा साबुन किन्यो भने 55 पिबी आउँछ, टुथपेस्ट किन्यो भने 120 पिबी आउँछ, कफी किन्यो भने 125 पिबी आउँछ, एउटा मरिन्जी जुस किन्यो भने 290 पिबी आउँछ। यस्तै हरेकको पिबी छ, त्यो पिबी आउँछ। र त्यसको सेल्स भ्यालु पिबीले हामीलाई प्रमोसन गर्नको लागि सहयोग गर्छ। प्रमोसन हुनको लागि पिबी जोडिँदै जान्छ, जोडिँदै जान्छ र हामी प्रमोसन हुनको लागि हामी अब स्टार डिस्ट्रिब्युटर हुन्छौँ हैन। त्यस्तै गरी हामीलाई चाहिँ त्यो हुनमा पिबीले सपोर्ट गर्छ भने एसबी सेल्स भ्यालु, पिबी भनेको पोइन्ट अफ भ्यालु हो, एसबी भनेको सेल्स भ्यालु। त्यो सेल्स भ्यालुले हामीलाई बोनस आउनमा सहयोग गर्छ। त्यसले हाम्रो पैसा समृद्धि त्यहाँ छ। अब जो हाम्रो चाहिँ प्लानबाट हामी समृद्धि कहाँबाट पाउँछ त भन्दा समृद्धि हुनको लागि एउटा आर्थिक रूपमा चाहिँ हाम्रो पैसो चाहियो। त्यो पैसो पाउने कहाँबाट भन्दा सेल्स भ्यालुबाट। जस्तो हामीले किन्दै गयौँ भनेर हाम्रो बिजनेस पार्टनर हामीले चाहिँ अरूलाई पनि जोड्दै जाँदाखेरि उहाँहरूले पनि किन्दै जानुभयो भने त्यो सेल्स भ्यालु पनि जोडिँदै जान्छ। उहाँले कति किन्नुभएछ र आफूले कति किन्नुभएछ एज अ होल 1 तारिकबाट, जस्तो अब आज जुलाई, आज जुनको चाहिँ सपोज 4 तारिक भयो भने तपाईँको 1 तारिकबाट जुन 1 तारिकबाट हाम्रो चाहिँ जुन 30 तारिकसम्म हाम्रो चाहिँ काउन्टेबल हुन्छ। अब हामी जुन 1 तारिकबाट 30 तारिकसम्म हामीले टोटल कति पिबी बनाउँछौँ र कति सेल्स भ्यालु हामीले चाहिँ सेल्स गर्छौँ, त्यसको आधारमा हामीले बोनस पाउँछौँ। त्यो भएको हुनाले हाम्रो यो अत्यन्त महत्त्वपूर्ण छ। यो पिबी भनेको प्रमोसनको लागि पोइन्ट अफ भ्यालु, एसबी भनेको सेल्स भ्यालु जो कमिसनको लागि हामीले बोनस पाउनको लागि प्रयोग हुन्छ। र जस्तै 1200 पिबी मात्रै बनाइयो हामीले, ल पहिलो महिना 1200 पिबी मात्रै बनाइयो, धेरै बनाउन सकिएन भने हामीले 6% बोनस आउँछ, त्यसको 6% बोनस आउँछ। ल 6% बोनस आयो भने मानौँ हामीले चाहिँ 10वटा कफी किनेछौँ अरे मान्यौँ, भनेपछि 10वटा कफीको 400, एउटा कफीको 400 एसबी हुन्छ, भनेपछि 10 चौको 40, 4000 एसबी भयो। भन्नु त 4000 एसबीको 6%को दरले, 6%को दरले हामीले चाहिँ बोनस पाउँछौँ। कति हुन्छ आफै क्यालकुलेटर हान्नु होला। र त्यसको फेरि हाम्रो चाहिँ 15% टिडिएस काट्छ, हामीले सरकारलाई ट्याक्स पनि तिर्छौँ। फेरि त्यसलाई सरकारलाई पनि ट्याक्स तिरेर हामीले बल्ल हामीले बोनस पाउँछौँ। हामी यस्तो लिगली कम्पनीमा हामीले काम गरेका छौँ। हामीले काम गर्दै जाँदा हामीले सरकारलाई पनि ट्याक्स तिरेका छौँ र हामी पनि एउटा लिगली रूपमा हामीले एउटा भनौँ न आत्मसम्मानका साथ हामीले चाहिँ यो बिजनेस गरेका छौँ। त्यस अर्थले हामी कसैले केही भनेर पनि हामी चाहिँ यसमा हामी डराउनु पनि छैन। अरूले जेसुकै भनुन्, ए फलानु त यस्तो ठग कम्पनी हो अरे, यस्तो हो अरे भनेर भने तापनि हामीले कुनै कुरामा विश्वास नगरिकन अगाडि बढौँ। हामी कहीँ दुविधा गर्ने, कहीँ शङ्का गर्ने ठाउँै छैन यसमा। यस्तो किसिमको प्लेटफर्म हामीले पाएका छौँ। अब त्यस्तै अर्को महिना सपोज हामीले मिनिमम 4500 हामी पिबी गऱ्यौँ भने त्यो 4500 पिबी गर्दाखेरि हामीले 9% पाउँछौँ। हाम्रो चाहिँ पहिला हामीले 1200 पिबी गर्दा हामीले चाहिँ 1200 मानौँ, हामीले अब 45 भन्दा 44,900 पिबी भयो भने पनि हामी 6%मै हुन्छौँ। जब 4500 पिबी हुन्छ भने हामी 4500 पिबीदेखि लिएर हामीले 14,999 सम्म हामी चाहिँ 9%मा हुन्छौँ। हामीले 9%ले हामीले चाहिँ 9%ले हामीले बोनस पाउँछौँ हामीले सेल्स भ्यालुबाट। त्यस्तै हाम्रो चाहिँ पिबी 1000 पुग्यो ल, 15,000देखि हाम्रो 29,999, 30,000 भयो भने त हामी 15%मा पुग्छौँ है। हामीले 15,000देखि माथि 29,999सम्म हामीले 12% हामीले चाहिँ सेल्स भ्यालु पाउँछौँ, 12%मा हामी पुग्छौँ। त्यस्तै हाम्रो 30,000 भयो, 30,000देखि गएर 48,750 सम्ममा हामी कति हुन्छ भन्दा 48,749, 50 भएपछि त हामी 18%मा पुगिहाल्यो। 49सम्म हामीले चाहिँ 15%, हाम्रो चाहिँ 15%को दरले सेल्स भ्यालु हामीले चाहिँ बोनस पाउँछौँ। त्यस्तै 48,750देखि लिएर 67,500 पिबी, 67,499 पिबीसम्म हाम्रो चाहिँ 18% बोनस हुन्छ हाम्रो भने 67,500 भयो भने हामी चाहिँ 21%मा पनि पुग्यो। यदि हामी आफूले 1200 पिबी र अर्को टिम, हाम्रो टिम लगायत हामी पुरै आफूले गरेर भने 4500 पिबी हामीले बनाउँछौँ भने हामी क्वालिफाइड स्टार डिस्ट्रिब्युटर हुन्छौँ र क्वालिफाइड स्टार डिस्ट्रिब्युटर हुँदाखेरि हामीले चाहिँ 25% हामीले चाहिँ बोनसको हकदार हुन्छौँ। भनेपछि यो अत्यन्त राम्रो छ र हामी दिन प्रतिदिन हामी चाहिँ अगाडि बढ्छौँ, हामी चाहिँ पछाडि हट्ने, डिमोसन हुने कुरो यहाँ छैन। दिनदिनै प्रमोसन, हामीले एकजना हाम्रो चाहिँ बिजनेस पार्टनर जोड्यौँ भने पनि हामी प्रमोसनै भएका छौँ, धेरै भयो नि थोरै भयो नि। हामीले एउटा कफी किन्यौँ भने नि माथि नै बढेका छौँ, एउटा चाहिँ टुथपेस्ट किन्यौँ भने नि हामी अगाडि नै बढिराखेका छौँ भने एउटा बिजनेस पार्टनरको मुनि गएर हामीले एउटा टुथपेस्ट किनेर उसको पिबी चढायौँ भने नि हामी नै माथि गएका छौँ। त्यसकारण हामीले जब 1200 पिबी मिनिमम हामीले आफ्नो आइडीमा बनायौँ भने एउटै मान्छेले 1500, 2000, 3000 नगरिकन हामीले चाहिँ बाँकी भएको पिबी हामीले आफ्नो बिजनेस पार्टनरलाई तलको मान्छेलाई राखिदिँदाखेरि पनि हामीलाई माथि बढ्न, अगाडि बढ्नमा सपोर्ट हुन्छ। हाम्रो बिजनेस पार्टनर पनि भोलि छिटै नै अगाडि प्रमोसनमा लाइनमा लाग्छ। त्यसकारण हामीले व्यक्तिगत पिबी बनाउँदा 1200 पिबी बनाऊँ, 12देखि 1500। यदि हामी इन्टरनेसनल अरू पनि हाम्रो बिजनेस पार्टनरहरू विदेशमा पनि छन्, विदेशबाट पनि जोडिएको छ भने मिनिमम हामीले 1500 पिबी बनाउनुपर्छ। हामी चाहिँ जस्तो अब सपोज लीलाबहादुर सर अहिले इन्डियामा हुनुहुन्छ, उहाँले चाहिँ अब नेपालमा चाहिँ पनि उहाँको बिजनेस पार्टनर छ, उहाँको अरबतिर गल्फमा पनि होला।
नमस्ते सबैजनालाई।
अब उहाँले इन्डियाको 100 चाहिँ एसआर माधव पाठक, ए के अरे एसआर हाम्रो चाहिँ राजेन्द्र शाही सर मलेसियामा हुनुहुन्छ भने उहाँ राजेन्द्र शाहीले सरले 100 PV गर्नुपर्छ र उहाँले चाहिँ उहाँको नेपालमा होस्, इन्डियामा होस्, अन्यत्र भएकोले पनि गर्दाखेरि उहाँले अरूले भनौँ न 45, अरूले 4500 PV गर्नुभयो भने क्वालिफाइड हुनलाई हामीलाई गाह्रो हुँदैन। अथवा आफ्नो बिजनेस पार्टनरले गरेन भने कुनै आफू क्वालिफाइड हुनको लागि बिजनेस पार्टनरको मुनि किनेर हुन्छ, के गरेर हुन्छ, टोटल PV 4500 हुनुपर्छ। आफ्नो मिनिमम 100 PV अथवा 1000 PV अथवा 1500 PV जे होस् आफ्नो देश अनुसारको है। जस्तो अस्ट्रेलियामा हो भने अब 50 PV भए हुन्छ हैन, देश देशको फरक छ, त्यो अनुसार हामीले चाहिँ आफ्नो देशको मापदण्ड अनुसार हामीले चाहिँ PV बनाउन जरुरी पर्छ र त्यो अनुसार हामीले चाहिँ क्वालिफाइड हुन सक्छौँ। त्यस्तै जब हामी स्टार डिस्ट्रिब्युटर अथवा हाम्रो देशमा क्वालिफाइड स्टार एजेन्ट भन्न सरकारले दिएको छैन, किनभने यो चाहिँ डिस्ट्रिब्युटर भनेर भनेको हुनाले हामीले चाहिँ यहाँ क्वालिफाइड स्टार डिस्ट्रिब्युटर भनेर हामीले चाहिँ भन्ने गरिन्छ। जोसुकै पनि जस्तो स्टार डिस्ट्रिब्युटर भयो भने star ruby distributor, diamond distributor हैन, अब senior diamond distributor, executive diamond distributor भने हरेकको पछाडि डिस्ट्रिब्युटर लगाउन जरुरी हुन्छ नेपाल सरकारको नियम र कानुन अनुसार। हामी यसरी स्टार एजेन्ट भनेर एजेन्ट भन्ने शब्दलाई अलिकति यहाँ चाहिँ परिमार्जित गरिएको छ। त्यो कुरा नि हामीले बुझ्न मनन गर्न जरुरी छ। अब रह्यो, अब हामी स्टार डिस्ट्रिब्युटर त बन्यौँ भने अब स्टार डिस्ट्रिब्युटर भन्दा माथि जानको लागि अब हामीले आफ्नो भनौँ न आफ्नो लाइनमा आफ्नो पर्सनल PV अब 100 PV बनाउने हो कि अथवा 1000 PV बनाउने हो कि अथवा 1500 PV बनाउने, त्यो आफ्नो मिनिमम आफू महिनामा त्यो बनाउने मेन्टेन गर्नु पर्यो है। अनि आफ्नो बिजनेस पार्टनर पनि जब एउटा स्टार डिस्ट्रिब्युटर भएपछि त आफ्नो बिजनेस पार्टनर पनि हुनुभएछ भने आफ्नो बिजनेस पार्टनरहरूलाई पनि अब कसरी क्वालिफाइड बनाउँदै जाने अथवा कसरी उहाँहरूको अगाडि पनि अब पिबीहरू हाल्दै जाने, प्रोडक्टहरू किन्दै जाने भन्ने कुरा सिकाउँदै जानुपर्छ। सिकाउँदै जाँदाखेरि हाम्रो चाहिँ स्टार हाम्रो बिजनेस पार्टनरहरू जब हामी भएपछि हाम्रो बिजनेस पार्टनरहरू हामी जस्तै एउटा स्टार डिस्ट्रिब्युटर बनाउन सकियो भने हामी कतिमा पुगिन्छ त भन्दा हामी 25%मा त पुगिया छ, हो कि होइन? प्लस एउटा स्टार डिस्ट्रिब्युटर थप्दाखेरि प्लस 2% हाम्रो चाहिँ थपिँदै जान्छ र हामी चाहिँ त्यसपछि हामीले चाहिँ पहिलो हाम्रो चाहिँ बिजनेस पार्टनरलाई स्टार डिस्ट्रिब्युटर बनाउन सकियो भने हामी 27%मा पुग्न सकिन्छ। हाम्रो बोनस 27%ले हाम्रो सेल्स भ्यालुको हाम्रो चाहिँ एउटा कफी किनियो 400 भनौँ न हाम्रो चाहिँ बोनस 400 सेल्स भ्यालु थियो भने त्यो 400 सेल्स भ्यालुको 27% आउनुभयो। हजुरले क्यालकुलेटर दबाउनु अथवा चाहिँ मोबाइलको क्यालकुलेटर दबाउनु, कति आउँछ आफैलाई थाहा हुन्छ। हामीले महिनाभरिमा कति किन्छौँ त्यो पनि हामीले हिसाब निकाल्न सक्छौँ। हरेक बिलहरू जोडियो भने पनि हामी कति खरिद गरियो र कति हामीले बिक्री गरियो र कति सेल्स भ्यालु छ भन्ने कुरा क्यालकुलेसन हामी आफैले गर्न सक्छौँ। त्यो अनुसार हामीलाई चाहिँ हामीले त केही पनि गर्नु परेको छैन, हामीले अफिस राख्नु पनि परेको छैन, कर्मचारी राख्नु पनि परेको छैन, अफिसको भाडा दिनु पनि परेको छैन, कर्मचारीलाई तलब दिनु पनि परेको छैन, हो कि होइन? अब हामीले चाहिँ लगानी गर्नु पनि परेको छैन। हामी यति सजिलो बिजनेसमा छौँ कि हामी एउटा इन्टरनेसनल बिजनेसम्यान भएर हामी त्यहाँ एउटा बिजनेस गर्ने अवसर पाएका छौँ। हामी अत्यन्त भाग्यमानी हौँ। हामी डिएक्सन प्लेटफर्ममा बिजनेस गर्ने मान्छे अत्यन्त भाग्यमानी छौँ। त्यसकारण यसलाई एकदमै गहिराइमा बुझेर हामी चाहिँ यसलाई मनन गरेर आफूले पनि सिक्दै र अरूलाई पनि सिकाउँदै जान सकियो भने हामी एक दिन अवश्य पनि आफ्नो गन्तव्यमा पुग्न सकिन्छ। त्यस्तै हामीले चाहिँ अर्को एकजनालाई बनाइयो, 27% त पुग्यो। त्यस्तै अर्को थर्ड भनौँ न सेकेन्ड, हाम्रो चाहिँ आफ्नो सेकेन्ड डाइरेक्ट लाइनमा भएको व्यक्तिलाई हामीले चाहिँ फेरि स्टार डिस्ट्रिब्युटर बनाउन सकियो भने हामी 27%मा थियौँ भने हामी 29%मा पुग्न सक्छौँ। हामी दिन प्रतिदिन हामी प्रमोसनमै छौँ, अगाडि नै बढिराखेका छौँ। हामी त तल त झर्ने त सवालै छैन, यसमा त डिमोसन त छँदै छैन। हजुरले एक महिना गर्नु भएन, हजुर व्यस्त हुनुभयो, कुनै पर्सनल कामले गर्दा हजुर चाहिँ भ्याउनु भएन भने पनि तपाईँ अर्को महिना त्यो चाहिँ तपाईँ चाहिँ फेरि चाहिँ जिरोबाट हुँदैन, त्यही आफ्नो जो स्ट्याटस छ त्यही स्ट्याटसबाट तपाईँ माथि उठ्न सक्नुहुन्छ। अथवा तपाईँ घुम्न जानुभयो, कतै भ्रमणमा जानुभयो, तपाईँले बिजनेस गर्न पाउनु भएन, तपाईँको आफ्नो बिजनेस पार्टनरले त गरिराख्नु भएछ भने तपाईँले चाहिँ हेर्न पाउनु भएन भने नै आफ्नो पर्सनल पिभी गर्नुपर्ने हजुरले गर्नुभयो, हिँड्दै जाँदा पनि आफ्नो चाहिँ प्रोडक्ट खाँदै जानुभयो भने पनि तपाईँको बिजनेस चलिराखेको हुन्छ, कुनै चिन्ता छैन। त्यस्तै हामीले चाहिँ अर्को तेस्रो व्यक्तिलाई पनि हामीले स्टार एजेन्ट भने हामी के भयो त भने जब तिनजना हाम्रो चाहिँ स्टार डिस्ट्रिब्युटर हामी मुनि बनाउन सकियो भने हामी चाहिँ स्टार रुबी भइन्छ, स्टार रुबी डिस्ट्रिब्युटर। अहिले हाम्रो अगाडि हुनुहुन्छ एसआर धनबहादुर गुरुङ सर, त्यस्तै एसआर हाम्रो सावित्री ओस्ती म्याम, त्यस्तै एसआर हाम्रो राजेन्द्र साई सर, त्यस्तै हाम्रो धेरै सर मिस म्याडमहरू एसआर हुनुहुन्छ। हामीसँग यहाँ चाहिँ एसआर हुने हाम्रो चाहिँ अरू सर मिस म्याडम पनि यहाँ चाहिँ हुनुहुन्छ होला। अब हजुरहरूले एसआर कसरी बन्ने, एसआर हाम्रो सानु श्रेष्ठ अमेरिकाबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्मान छ, अति नै सहयोगी हुनुहुन्छ। त्यस्तै उहाँ पनि तिनवटा आफ्नो बिजनेस पार्टनरलाई उहाँले स्टार डिस्ट्रिब्युटर बनाउनु भएर उहाँ चाहिँ एसआर हुनुहुन्छ। अब एसआर पछि उहाँ चाहिँ एउटा स्टार डायमन्ड डिस्ट्रिब्युटर हुनको लागि उहाँहरू सङ्घर्ष गरिराख्नु भएको छ। अब छिट्टै नै उहाँको चाहिँ पोजिसन उहाँहरूको स्टार डायमन्ड डिस्ट्रिब्युटर पनि हुनेवाला छ। भने स्टार डायमन्ड डिस्ट्रिब्युटर एसआर त भयो, स्टार डायमन्ड डिस्ट्रिब्युटर कसरी हुने त भन्ने सवालमा म फेरि कन्टिन्यू गर्न चाहन्छु। अब स्टार डायमन्ड डिस्ट्रिब्युटर हुनको लागि एवं रीतिले जसरी हामी चाहिँ स्टार डिस्ट्रिब्युटर भएर हामी चाहिँ स्टार रुबी हुने क्रममा हामीले चाहिँ तिनजनालाई हामी बिजनेस पार्टनरलाई हामीले चाहिँ स्टार डिस्ट्रिब्युटर बनायौँ भने त्यही क्रमलाई कन्टिन्यू गर्दै जाने। कन्टिन्यू गर्दै जाँदाखेरि जस्तो चौथो व्यक्तिलाई हामीले स्टार डिस्ट्रिब्युटर बनायौँ भने हामी 31%मा हामी अलरेडी तिनजना बनाउँदा हामी चाहिँ 31%मा पुगेका थियौँ भने हामी चौथो व्यक्तिलाई बनाउँदाखेरि हामी चाहिँ यहाँ गएर 33%मा हामी चाहिँ पुग्न सफल भयौँ। हाम्रो सेल्स भ्यालुको 33%को हिसाबले हाम्रो चाहिँ बोनस आउँछ। हामी त बढेको बढै छौँ अगाडि। त्यस्तै हामीले पाँचौँ व्यक्तिलाई पनि हामीले चाहिँ स्टार डिस्ट्रिब्युटर बनाउन सकियो भने हामी 35%मा पनि पुग्यो त्यता भने हामी चाहिँ अब स्टार डायमन्डको नजिक लास्टमा हामी पुग्दैछौँ। र अर्को अब एकजना होनहार व्यक्तिलाई हामीले चाहिँ भाग्यमानी व्यक्तिलाई हामीले चाहिँ सपोर्ट गर्दैछौँ, उहाँलाई उचाल्दैछौँ, उहाँलाई सिकाउँदैछौँ र उहाँलाई चाहिँ एउटा बिजनेसम्यान बन्नको लागि हामीले प्रेरित गर्दैछौँ। उहाँ पनि हाम्रो चाहिँ स्टार डिस्ट्रिब्युटर बन्न सफल हुनुभयो। ल हेर्नुहोस् त, हामी चाहिँ एउटा इन्टरनेसनल लिडर, एउटा स्टार डायमन्ड भयौँ। ल सम्पूर्णले चाहिँ ताली बजाइदिउँ यस उपलक्ष्यमा। हेर्नुहोस्, यो स्टार डायमन्ड भनेको यो सानो पद होइन, एकदम सानो पद होइन। हेर्नुहोस्, किनभने हामीले यो मेहनत गर्दाखेरि हामी डिस्ट्रिब्युटर भएदेखि स्टार डायमन्ड हुने बेलासम्म हामीले फलामको चिउरा टोक्दाखेरि जति गाह्रो हुन्छ नि त्यस्तै हामीलाई गाह्रो हुन्छ। हेर्नुहोस्, एकदम कठिन हामीले आफ्नो टिम पनि बनाउनु पर्यो, सिक्नु पनि पर्यो, प्रोडक्टको बारेमा नि थाहा छैन, प्लानको बारेमा नि थाहा छैन, कसरी बताउने भन्ने कुरो पनि थाहा छैन है। यति गाह्रो परिस्थितिबाट हामीले चाहिँ यसलाई हामीले अगाडि बढाएका हुन्छौँ। त्योबाट एउटा हामीले सास फेर्ने ढुक्क भएर आज हामी इन्टरनेसनल लिडर भइयो भनेर हामी गर्व गर्ने ठाउँ आउँछ। त्यो भएपछि हाम्रो धेरै किसिमका हाम्रो चाहिँ फेसिलिटीहरू पनि हामीले पाउँछौँ। त्यहाँ हाम्रो डिप्लोमेन्ट बोनस पनि आउँछ है, लिडरसिप बोनस पनि आउँछ। लिडरसिप बोनस त हाम्रो हामी स्टार डिस्ट्रिब्युटर भएपछि नै हाम्रो चाहिँ आउन सुरु गर्छ है। 5% लिडरसिप बोनस त हामी स्टार डिस्ट्रिब्युटर भएपछि नै आउँदै गर्छ। हामी चाहिँ स्टार रुबी हुँदाखेरि पनि हामीले चाहिँ त्यो लिडरसिप बोनस पाउँछौँ। तर डिप्लोमेन्ट बोनस चाहिँ हाम्रो चाहिँ डायमन्ड हुनुपर्छ। अनि त्यसपछि चाहिँ प्रफिट सेयरिङ, हेर्नु त हामी एउटा प्रफिट सेयरिङ, कम्पनीको प्रफिट सेयरिङमा पनि हामी पुग्यौँ। एउटा कम्पनीको सेयर होल्डर बन्न सफल भइयो भने त्यो चाने चुने कुरा होइन। एउटा जिरो लगानी गरेर एउटा बिरामी भएको मान्छे आफ्नो स्वास्थ्य लाभ गर्नको लागि एउटा ग्यास्ट्रिकको समस्या अथवा प्रेसरको समस्या चाहिँ विविध अथवा चाहिँ अल्सर भएको अथवा खुट्टा दुख्ने समस्या, टाउको दुख्ने समस्या, यावत किसिमको एउटा खानपिन हाम्रो विभिन्न किसिमको आनी बानीको कारणले, विभिन्न किसिमको वातावरण प्रदूषणको कारणले हामी चाहिँ हाम्रो शरीरमा भएका बिमारीहरूलाई निकाल्दै जाँदाखेरि, खाँदै जाँदा, खुवाउँदै जाँदा, आफूले अनुभव गर्दै जाँदा आज हामी एउटा डायमन्ड डिस्ट्रिब्युटर बन्न सकिने भइयो। र स्टार डायमन्ड डिस्ट्रिब्युटर भएपछि हामी चाहिँ धेरै किसिमको हाम्रो चाहिँ चारैतिरको ढोका खुल्छ। जबसम्म हामी डिएक्सनमा लागेर जबसम्म हामी डायमन्ड बन्दैनौँ तबसम्म हामीले विश्राम लिने ठाउँ छैन, विश्राम लिनै हुँदैन। यदि डायमन्ड नहुँदै हामीले विश्राम लियौँ भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसकारण जब तातेको हुन्छ नि फलाम अथवा केही कुरा सुन होस् अथवा चाहिँ तामा होस् अथवा चाहिँ फलामै किन नहोस्, तातेको बेलामा घन हान्यो भने मात्रै त्यसलाई भने जस्तो आकारमा परिणत गर्न सकिन्छ, नत्र भने सकिन्न। अहिले हामी यहाँ लागेर जुन मेहनत गरेका छौँ त्यो मेहनत गरिराख्दाखेरि हामीले यसलाई एकदमै इफेक्टिभ तरिकाबाट काम गऱ्यौँ भने त्यसको रिजल्ट हामीले छिटै नै पाउन सक्छौँ। होइन भने फेरि सेलायो भने हामी ए अब सकिएन भनेर एकजनाले चाहिँ ए हुन्न यस्तो चाहिँ बेकारको किन काम गरेको, यति दुःख गरेर दिनभरि घुम्या छ, महिना चाहिँ तेरो चाहिँ 6000 पनि आउँदैन, पेट्रोलको पैसा नि आएन, स्कुटरको बाइकको पेट्रोलको पैसा पनि आएन, दिनभरि घुम्या छस्, यति चाहिँ दुःख गरेर बाहिर गएको भए त 40-50 हजार कमाउँथिस् थुक्क भनेर भन्दाखेरि हामी डिमोटिभेट नहौँ। म एउटा इन्टरनेसनल बिजनेसम्यान बन्नको लागि, इन्टरनेसनल लिडर बन्नको लागि म चाहिँ त्यो क्रममा छु। मैले कुनै पनि लगानी गरेको छैन, कुनै मैले केही लगानी गरेको छैन। मैले चाहिँ भनौँ न एउटा डिएक्सन कम्पनीले अफिस खोलिदिएको छ, भाडा तिर्दिएको छ, स्टाफ राखिदिएको छ, हामीलाई चाहिँ फर्म पनि किन्नु पर्दैन। हेर्नुहोस्, यी फर्म पनि हामीले किन्नु पर्दैन, फर्म पनि हामीलाई फ्रीमा दिएको छ। यस्तो बिजनेस संसारमा कहीँ पनि पाइँदैन। अलिकति मेहनत त गर्नै पर्यो नि। हामीले पहिला पहिला गाउँघरमा काम गर्दाखेरि कसैको त्यत्तिकै अर्म पर्म जान्थ्यौँ, कसैको घरमा आज दलिन बोक्नु छ, घर बनाउँदैछ भने दलिन बोक्नु छ भने दलिन बोक्न जान्थ्यौँ। आज वनमा चाहिँ दाउरा मार्न जाऊँ भन्यो भने दाउरा मार्न जान्थ्यौँ, अथवा एक दिन काम गर्न जान, आज घुम्न जाऊँ न साथी भन्यो भने डाँडातिर घुम्न जान्थ्यौँ, आज बाख्रा हेर्न जाऊँ न भन्यो भने बाख्रा हेर्न जान्थ्यौँ, हो कि होइन? हामीले धेरै चाहिँ फ्रीमा काम गरिराखेका थियौँ जीवनमा। मेरो लाइफमा त मैले त धेरै चाहिँ मैले पैसा भन्ने कुरा त मैले जागिर खाएर मात्रै देखेको हो। मैले जागिर खानुभन्दा पहिला त मैले कति काम गरेँ, मैले एक पैसा पनि देखेको होइन। मैले स्कुल पढ्दा पनि कति काम गरिन्थ्यो होइन। त्यस्तै हामीले थोरै लगानी गरेर कमसेकम 6 महिना एक वर्ष हामीले चाहिँ दुःख गरेर हिँड्दाखेरि हामीले चाहिँ त्यो पद, त्यो इन्टरनेसनल स्ट्याटस हासिल गर्न सकिन्छ भने किन एक वर्ष दुःख नगर्ने? यो सवाल छ। एक वर्ष दुःख आँखा चिम्लेर गरौँ, हामी चाहिँ आफ्नो गन्तव्यमा सजिलै पुग्न सकिन्छ। एक वर्ष दुःख गरियो भने त अलिकति खर्च त निकाल्न सकिन्छ, किनभने एक वर्षसम्म दुःख गर्दाखेरि एउटा क्वालिफाइड स्टार डिस्ट्रिब्युटर त अवश्य भइन्छ। त्यो हुँदै जाँदाखेरि पनि 7-8 हजार त आफ्नो चाहिँ बोनस आउन सुरु गर्छ। कमसेकम 7-8 हजार बोनस आयो भने त आफ्नो खर्च त उठ्छ नि त, हो कि होइन? त्यस एवं रीतिले हामी चल्दै गयौँ भने 2 वर्षमा त हामी अवश्य पनि रुबी हुन सकिन्छ। रुबी भयो भने हामी 15,000को चाहिँ सिलिङमा पुगिन्छ भने डायमन्ड भयो भने मिनिमम 30-35 हजार, बढीमा चाहिँ 50-60 हजार त हुन्छ। त्यति भयो भने त नेपालमा संसदको तलब हो, त्यहाँभन्दा के चाहियो? हजार कसैलाई चाहिँ नेपालको नागरिक विदेशी बनाएर चाहिँ भुटानी शरणार्थी बनाएर पठाउनु नि पर्दैन। हामीले भिजिट भिसा प्रकरणमा चाहिँ घुस खाएर चाहिँ एयरपोर्टबाट पठाउनु पनि पर्दैन। हामीले कहीँ केही नगरिकन हामी इज्जत साथ, सम्मान साथ हामी चाहिँ एउटा स्वतन्त्र नागरिक भएर, सम्मानित नागरिक भएर हामी चाहिँ बाँच्न पाउँछौँ। त्यस अर्थले पनि आफ्नो स्वाभिमानको लागि, आफ्नो इज्जतको लागि र आफ्नो एउटा प्रतिष्ठाको लागि, आफ्नो बाबुबाजेको इज्जतको लागि, एउटा नेपाली, एउटा इमान्दार नेपालीको एउटा स्वाभिमान बचाउनको लागि पनि डिएक्सनमा इमान्दार भएर लाग्न जरुरी छ। यस अर्थले हामीलाई यो चाहिँ सिस्टम बनाएर हामीलाई चाहिँ जुन प्रदान गर्नुभएको छ हाम्रो चाहिँ दातुक डाक्टर लिम्सियोजिनलाई उहाँ पुनः फेरि पनि म चाहिँ जोरदार तालीका साथ उहाँ हजुर हामीले चाहिँ उहाँलाई सम्मान गरिदिन हुन म चाहिँ विनम्र अनुरोध गर्छु। मेरो भनाइ बोलाइमा तपाईँहरूलाई सायद म ढिलो ढिलो बोल्ने हुँदा अल्छी लागेको छ कि, त्यसमा पनि थपडी बाजेर आफूलाई चाहिँ बजाएर आफूलाई निन्द्राबाट बिउजाउनु होला है सम्पूर्णले। ल, धेरै धेरै धन्यवाद। र अझै पनि मेरो कन्टिन्युज गर्दैछु। र अब हामीले बुझ्नुपर्ने कुरा के छ भने आज पनि म चाहिँ एउटा ग्यादरिङमा गएर आएको थिएँ, त्यहाँ चाहिँ बिरामी हुनुहुन्न रहेछ। आज त्यहाँ चाहिँ एउटा स्वास्थ्य चौकीबाट त्यहाँ चाहिँ वृद्ध वृद्धाहरूको लागि दबाई भनौँ बाँड्नको लागि एकजना स्टाफ नर्स जानुहुने रहेछ। म सरङकोटमा गएको थिएँ। आज करिब करिब 50 जना भनौँ न एउटा बिरामीहरूको बिचमा म गएँ र मैले आफ्नो एउटा डिएक्सनको प्रोडक्टहरूको बारेमा, डिएक्सनले के फाइदा गर्छ, यो प्रोडक्टले के फाइदा हुन्छ भन्ने कुरा उहाँहरूलाई थोरै एउटा जनचेतना, उहाँहरूलाई अवेरनेस गर्ने मौका मिल्यो। र सबैको हेर्नुहोस् त्यहाँ चाहिँ 30-40 वर्षदेखि माथिका र एउटा 80 वर्षसम्मका अग्रज हाम्रो चाहिँ बुवा आमा हुनुहुन्थ्यो, उहाँहरूलाई भेट्ने मौका मिल्यो र कतिपय उहाँहरूले सुन्नुभयो। मैले अलिकति कफी लगेको थिएँ, पानी हालेर उहाँहरूलाई चाहिँ एउटा सर्बतको रूपमा मैले बोतलमा हालेर खुवाएँ र उहाँहरूले खाँदाखेरि एकदमै राम्रो मान्नुभयो र उहाँहरूले आज किन्न त सक्नु भएन र पछि आफ्नो छोरा नातिहरूलाई अथवा चाहिँ बुहारीहरूलाई सोधेर पछि चाहिँ सम्पर्क गर्छौँ बाबु भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसकारण मलाई यस अर्थमा पनि एकदम गौरव लाग्छ। मैले आफ्नो यो चाहिँ सिस्टम।